प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो ब्यासको मुख्य सडक खण्डमा हार्डवेयरको गोदाममा भएको आगलागी हो। यहाँ चाहिँ एक्कासी हार्डवेयरको गोदाममा भएको आगलागी यस्तो विकराल रूप लिएको छ। करिब आधी घन्टाभन्दा बढी भइसक्यो। यहाँ करिब 5-7वटा घरहरू बढी नष्ट भइसकेका छन् जलेर। यहाँ स्थानीयहरू सामानहरूलाई हातेमालो गर्दै पन्थाउनुतिर लाग्नु भएको छ। वरपरका घरहरूलाई धेरै नै प्रभावमा लिइसकेको छ आगोले। एकदमै आगोको ठुलो छ। दमकलले पानी राखिरहँदा पनि आगो नियन्त्रण हुने स्थितिमा छैन। यहाँ थुप्रै घरहरू जलिसकेका छन् भने आगो अझ बढ्दैछ। यहाँ जल्न सम्भावित खतरा भएका सामानहरूलाई आकस्मिक रूपमा हात लगाएर सामान लाने ओसार पसार काम भइरहेको छ। वातावरण एकदमै तनावग्रस्त छ। यहाँ भएका सामानहरू वरिपरिका अधिकांश पसलहरू खाली गरिँदैछ, किनकि आगोलाई नियन्त्रणमा लिन सकिरहेको अवस्था छैन। दमकल लगायत अन्य बारुडी यन्त्रहरू आगो नियन्त्रण गर्न मुस्किल भइरहेको अवस्था छ। स्थानीय यहाँ भूपाल हार्डवेयर लगायत उसैको आडमा रहेको ज्योति जनरल सप्लायर्सको गोदाम लगायत त्यहाँ प्लाई प्लास्टिकका पाइपहरू लगायत अन्य थुप्रै सिसाहरू हार्डवेयरसँग सम्बन्धित सामग्रीहरूको गोदाम गरेर राखिएको थियो, जहाँ एक्कासी आगो लागेपछि यो यस्तो अवस्था सिर्जना भएको हो। अहिले पछाडिका थुप्रै घरहरूमा पनि आगोको मुस्लो देख्न सकिन्छ। कतिपय झ्यालका अनेक संरचनाहरू बिग्रिसकेका, भत्किसकेको अवस्था देखिएको छ। आगो नियन्त्रणभन्दा बाहिर छ। दमकलहरू छ, दमकलहरू आएर पानी हालेर पनि नियन्त्रण नभएपछि अर्को पटक खाली भएपछि फेरि पानी लिन गएको हो। खासमा दमकलहरू ब्यास नगरपालिका लगायत यहाँ सडकबाट प्रयोग गरेका अन्य गाडीहरूले पानी ल्याएर हालिरहेको छ। तर पनि आगो एक अत्याधिक ठुलो भएको कारणले गर्दाखेरि दमकलले असरै गरिरहेको छैन, दमकलको पानीले कामै गरिराखेको छैन।
सबै बाहिर, सबै
यो दमौलीको सफा सडकनिर हो है, यो सफा सडकदेखि माथिपट्टि मुख्य मेन रोडमा। यहाँ स्थानीय युवाहरू पानी खन्याउने क्रममा हुनुहुन्छ। यो आगो नियन्त्रण नभएपछि एक्कासी डोजर मार्फत यो संरचनाहरूलाई भत्काएर यहाँका अन्य आगलागी हुने खालका प्लाइ टिन लगायतका अन्य संरचनाहरू भत्काउने तर्फमा छ। दमकल पानी लिनलाई गएको हो है। दमकल पुरै खाली भइसके पछाडि दुई तीन पटक आएर यहाँ दमकलले हान्दा पनि स्थिति नियन्त्रणमा नआएर हो। दमकल आएर पनि पानी सकिएर फेरि भर्नको लागि गएको हो यहाँ चाहिँ। अब यो आगो एकदमै अत्याधिक ठुलो छ, गोदाममा लागेको, यो प्लाइ लगायत अरू प्लास्टिकका सामानहरू भएको गोदाममा लागेको, त्यसैले अन्य घरहरूमा पनि क्षति पुगेको छ। अब युवाहरूले सम्भावित प्रयासहरू गरिरहेका छन्। अब पानी त अब थोरै भइरहेको छ, आगोको हिसाबले डोजरले संरचनाहरू भत्काउनका लागि अब अगाडि बढ्दैछ। यहाँ भएका अगाडिका संरचनाहरू भत्काउने क्रम जारी छ।
हुन पर्यो भत्काउनु दमकल आउन ठाउँ भत्काएर मात्रै के गर्नु, त्यो बिचरा हात्ती हुन्छ।
फेरि यो भत्काएर अनि यहाँबाट दमकल
भत्काउनु पर्दैन, यहाँ
डोजरले दमकलका लागि सम्भावित बाटो बनाउँदैछ। यहाँ डोजर छिर्न मुस्किल भइरहेको थियो। अब बिजुलीहरू सबै सर्ट गरिएको छ। कास्की अग्नि नियन्त्रण चाहिँ धेरै टाढा पर्छ सर, 50 किलोमिटरभन्दा टाढा पर्छ। अब यहाँ स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनको उपयोग गरेर नै अब यसलाई नियन्त्रण लिने प्रयास गरिएको छ। अब एकदेखि 1.5-2 घन्टासम्म लाग्न सक्छ कास्कीबाट आउँदाखेरि, किनकि दमौलीदेखि यो आगलागी भएको दूरीदेखि तपाईँको कास्कीको दूरी भनेको तपाईँको 50 किलोमिटर आसपासमा छ। तसर्थ अब यहाँ दमकलहरू पनि प्रयोग भएका छन्, तर आगोको चाहिँ एकदम ठुलो भएको कारणले गर्दाखेरि यो आगो नियन्त्रणमा नआएको हो।
फेरि यहाँ बलिरहेका सामानहरू जुन छन् ती चाहिँ अत्यन्तै आगो लाग्ने र एकदमै प्रज्वलनशील वस्तुहरू भएका कारणले गर्दा पनि यो थप चुनौतीपूर्ण भएको हो।
तपाईँहरू सबैजना बाहिर
म पत्रकार हो, तपाईँ पत्रकार।
आइडी कार्ड लगाउनु चाहिँ मलाई।
यहाँ अब थप सशस्त्रहरू आइपुग्नु भएको छ।
हार्डवेयरको स्टोरमा लागेको आगो जाने हो है खासमा चाहिँ।
ठक्कै हामी मल छिर्ने इन्ट्रान्स छ नि, तल चोक के चोक हाइवेकै चोक माथिपट्टि त्यो हार्डवेयर।
स्टोर छ जहाँ चाहिँ प्लास्टिकका सामग्रीहरू बढी देखिएका छन्।
हेर्ने मान्छे जति बाहिर जान्छ, सबै बाहिर जान्छ, बाहिर जान्छ, अहिले गाह्रो हुन्छ बाहिर जान्छ।
अत्यन्त नाजुक र भयावह स्थिति छ। यहाँ चाहिँ आगो एकदमै नियन्त्रणै गर्न सकिरहेको स्थिति छैन। यहाँ चाहिँ हार्डवेयरका सामग्रीहरू, प्लास्टिकका सामानहरू जस्तै यो पानीका ट्याङ्कीहरू लगायत अरू थुप्रै सामग्रीहरू एकदमै आगो लाग्ने खालका प्रज्वलनशील वस्तुहरू भएका कारणले गर्दाखेरि यो थप जोखिम बढेको हो। यहाँ अहिले पनि तपाईँहरू देखिरहनु भएको छ पानीका नयाँ ट्याङ्कीहरू जो हार्डवेयरले बिक्रीका लागि राखेको थियो त्यो गोदाममा त्यसरी आगो लाग्दा प्लाइ लगायत अन्य सामग्रीहरूमा आगो लागि हुँदाखेरि यो चाहिँ थप जटिलता यसले सिर्जना गरेको छ। केही घरहरू पूर्ण रूपमा नष्ट हुने स्थितिमा छन् भने दमकलले चाहिँ अब पानी खन्याएर पुनः फेरि अर्कोचोटि पानी भर्नका लागि गइरहेको छ। दमकलहरूको सङ्ख्या एकदमै न्यून छ। एक दुईवटा दमकल खाली भइसकेपछि पुनः त्यो रिफिल हुनका लागि दमकलहरू गइरहेको अवस्था छ।